कस्तूरे तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दु सुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्न चाहन्छु, प्रणाम छ। र यहाँ उपस्थित हुनुभएका सबै दिव्यजनमा, भागवत प्रेमी महानुभावहरूमा हार्दिक स्वागत गर्दछु, प्रणाम छ। श्रीमद्भागवत महापुराण यस स्वाध्याय सत्रमा तेस्रो स्कन्ध चलिरहेको छ। तेस्रो स्कन्धलाई ज्ञानका दृष्टिकोणले बडा महत्त्वपूर्ण मानिन्छ। यसमा भगवान कपिल र माता देवहूतिको संवाद छ। 27औं अध्यायको अन्तिमतिर आइपुगेका छौँ। 20वटा श्लोक हामीले स्वाध्याय गरिसकेका छौँ। आज 21वां श्लोकबाट श्रीमद्भागवतको यस प्रसंगमा माता देवहूतिले सोध्नुभयो कि हे प्रभु, यो प्रकृति पुरुषको सम्बन्ध, यो तत्त्व चिन्तन, यो गर्दा गर्दै कहिले यो संसारबाट, संसारको बन्धनबाट कहिले मुक्त भएमा यी प्रकृतिका गुण यदि बलिया छन्, फेरि यिनले आफ्नोतिर आकर्षित गर्ने हुन् कि तानेर लैजाने हुन् कि अझ यो संसारमा यही भवबन्धनमा फस्ने डर रहन्छ। यो एउटा शङ्का माता देवहूतिले गर्नुभयो। ध्यान गर्दा गर्दा, भक्ति गर्दा गर्दा भगवानमा मन लागेको जस्तो, भगवानमा मन लागेको फेरि कहीँ गएर अझ संसारमै बिर्सिनु, यो शङ्का गर्नुभयो। र अब हजुरहरूका लागि पनि एउटा राम्रो प्रसङ्ग आउँदैछ अष्टाङ्ग योगका बारेमा, अर्को अध्याय। अष्टाङ्ग योगको विशेष रूपले बडा विस्तारमा वर्णन गर्नुभएको छ। यो लाभदायक होला हजुरहरू सबैका लागि। भगवानले भन्नुहुन्छ, अब हेरौँ 21वां श्लोक। यहाँ हेर्दाखेरि यो तीनवटा श्लोकको एकैका साथमा सम्बन्ध छ। 21, 22, 23 यी तिनैको एकै साथमा सम्बन्ध भएका कारणले पहिले तिनै श्लोकलाई एकैपटक उच्चारण गरौँ। श्रीभगवानुवाच अनिमित्त निमित्तेन स्वधर्मेणामलात्मना तीव्रया मयि भक्त्या च श्रुतसम्भृतया चिरम् ज्ञानेन दृष्टतत्त्वेन वैराग्येण बलीयसा तपोयुक्तेन योगेन तीव्रेणात्मसमाधिना। प्रकृतिः पुरुषस्येह दह्यमाना त्वहर्निशम् तिरोभवित्री शनकै रग्नेर्योनि रिवारणी। श्रीभगवानुवाच। श्री भगवानले भन्नुहुन्छ, हे माता, हजुरहरू मध्ये धेरैले अरणि मन्थन देख्नुभयो होला है, कसैले देख्नुभयो होला, कसैले देख्नु भएन होला। अरणि मन्थन गरिन्छ, अग्निको मन्थन गरिन्छ। अरणिका माध्यमद्वारा यज्ञमा अग्नि प्रज्वलित गरिन्छ। यो अग्नि प्रज्वलित गर्ने क्रममा माथि पनि काष्ठ हुन्छ, तल पनि काठको हुन्छ है, देख्नु भएको छ। अनि यसरी यसरी यो यसलाई तानेर घिस्रिएर यसबाट अग्नि उत्पन्न हुन्छ, अग्निको ज्वाला उत्पन्न। अब यो अग्नि उत्पन्न हुने बेलामा भगवानले भन्दै हुनुहुन्छ, माताजी, जसरी जसले अग्निलाई उत्पन्न गर्यो त्यो अरणिलाई पनि अग्निले जलाइदिन्छ। त्यस्तै यदि नित्यप्रति हामीले भगवानमा परमात्मामा मन आफ्नो एकाग्र गर्यौं, यो अविद्या, यो प्रकृति यो दिनदिनै क्षीण हुँदै जान्छ, जल्दै भस्म हुँदै जान्छ, हराउँदै जान्छ, अनि एक दिन आएर त्यसैमा लीन भएर जान्छ। अब यो भएर त जान्छ त हुन्छ कसरी त माताजी? यसका लागि यो यो गर्नु। सबभन्दा पहिले जब अन्तःकरण शुद्ध भएको हुन्छ, अन्तःकरण शुद्ध भएको अवस्थामा यसपछि फेरि मेरो कथा सुन्ने मन पनि लाग्छ। अन्तःकरण शुद्ध छैन भने कथा सुन्ने मन लाग्दैन। लामो समयसम्म भगवत कथाको श्रवण गर्नु, यसले मेरो भक्ति तीव्र वेगका साथमा उत्पन्न होला। अनि तत्त्वको साक्षात्कार हुनेवाला जो ज्ञान छ त्यो ज्ञानले मायाको नाश हुँदै जाला, एकदम प्रबल वैराग्यले नाश हुँदै जाला। व्रत नियमादि निश्चित रूपमा गर्नुभयो भने त्यसले पनि यो माया मोहको नाश हुँदै जाला। अरू ध्यानको अभ्यास गर्नु, चित्तमा एकाग्रता लिनु, यस प्रकारले यो मोह छुट्दै जाला, यो प्रकृति नाश भएर परमात्मामा साक्षात्कार हुँदै परमात्मामा नै लीन हुनुहुनेछ या परमात्मालाई प्राप्ति गर्नुहुनेछ। यो भावको यो तीनवटा श्लोकमा यहाँ वर्णन गरिएको छ। यसलाई शब्द अर्थका रूपमा हेर्नुहोला। श्रीभगवानुवाच, हे माता, भगवानले भन्नुहुन्छ, हे माता, अनिमित्त निमित्तेन, अनिमित्त निमित्तेन, अनिमित्तका निमित्त कुनै आशा नगरिकन, जहाँ निष्काम भावले काम गरिएको छ, अनिमित्त निमित्तेन कुनै निमित्त छैन, कुनै ज्यादा आशा बोकेको छैन। केमा? स्वधर्मेण अमल आत्मना, स्वधर्मेण आफ्नो धर्मको पालन गर्दै, जन्म अनुसारले, परिस्थिति अनुसारले प्राप्त दायित्व, आफ्नो वर्ण अनुसारले, आफ्नो आश्रम अनुसारले प्राप्त भएको दायित्व, त्यही त धर्म हो। आफ्नो वर्णाश्रम, आफ्नो परिस्थितिजन्य, आफ्नो जन्मजात रूपमा रहेको जो कर्तव्य प्राप्त भयो त्यस स्वधर्मका द्वारा। कस्तो स्वधर्म? अमलात्मना, जसले हृदयलाई शुद्ध गरिसकेको छ। अमल भनेको मलरहित, आत्मना भनेको अन्तःकरण शुद्ध भइसकेको छ अन्तःकरण जसको, यस प्रकारको अन्तःकरणका द्वारा तीव्रया मयि भक्त्या, मयि तीव्रया भक्त्या च, ममा मेरा लागि जो तीव्र भक्ति उत्पन्न भएको छ। कसरी उत्पन्न भयो? श्रुत सम्भृतया चिरम, चिरम धेरै लामो समयसम्म जो श्रुत सम्भृतया, जो श्रुत, जो सुन्नुभयो, जो सुन्नुहुन्छ, यो दिनदिनै कथा सुनेर के गर्ने भन्छन् नि, त्यसको उत्तर हो यो। यसले अन्तःकरण शुद्ध हुन्छ, अन्तःकरणका पापहरू समाप्त हुन्छन्। यो कथा श्रवणको महिमा हो। एक एक गरिकन हाम्रा मनमा रहेका पापहरू नष्ट भएर जान्छन्। त्यसैले दिनदिनै अधिक से अधिक कथाको श्रवण गर्नुपर्दछ। श्रुत सम्भृतया, भगवत कथाको श्रवणका द्वारा जो पुष्ट भएको जो भक्ति छ, यो तीव्र भक्ति यसका द्वारा ज्ञानेन दृष्टतत्त्वेन, ज्ञानेन ज्ञानका द्वारा, कस्तो ज्ञानका द्वारा? दृष्टतत्त्वेन, तत्त्व साक्षात्कार गराउने वाला, भगवानको दर्शन गराउने वाला, भगवानको अनुभव गराउने वाला, परमात्माको अनुभूति दिने वाला, यस्तो ज्ञानेन ज्ञानका द्वारा, अनि वैराग्येण वैराग्यका द्वारा पनि मलाई प्राप्त गर्न सकिन्छ। वैराग्य कमजोर वैराग्यले हुँदैन। कस्तो वैराग्य चाहियो? एकछिन कुनै कारणले वैराग्य उत्पन्न भयो, दोस्रो दिन होइन, तीव्र वैराग्य हुनुपर्छ। वैराग्य पनि बलियसा सतु निरन्तर निरन्तर निरन्तरको अभ्यास गर्यो भने, लामो समयसम्म अभ्यास गर्यो भने, अनि जुन अभ्यास गरिरहेका छौँ त्यसमा विश्वास गर्यो भने दृढ हुन्छ। बलियसा वैराग्येन, बलियो वैराग्यका द्वारा तपोयुक्तेन योगेन, तपोयुक्तेन, तप के हो? व्रत नियमलाई पालन गर्नु हो। कस्ता नियमलाई पालन गर्नु? म हिंसा गर्दिन, अहिंसा सत्यमस्ते अब्रह्मचर्य अपरिग्रह शौच सन्तोष तप स्वाध्याय ईश्वर प्रणिधानानि। एक नियम बनाउनुस्, मैले यथाशक्य आफ्नो जीवनमा हिंसा गर्ने छैन। मांस, मदिरा, जुवा, तास, व्यभिचार यसबाट म टाढा रहनेछु। यदि पनि गर्न सक्नु भएन भने यो जीवन बर्बाद छ, यो जीवन खेर गएको सम्झनुस्। सबभन्दा पहिलो खुट्किला हो हिंसाको त्याग, आफ्नो आहारको शुद्धि, सात्विक आहार, पवित्र आहार। तब यहाँ भनियो तपोयुक्तेन योगेन, तपले युक्त भएको, 8 प्रकारका अङ्गले युक्त भएको जो योग छ त्यो योग, योगेन, योगका द्वारा, अष्टाङ्ग योगका द्वारा, तीव्रेण आत्मसमाधिना, तीव्रेण एकदमै तीव्र आत्मसमाधिबाट। भित्रको हृदय कस्तो हुनु पर्यो? एकाग्र गम्भीर जलाशय जस्तो। गम्भीर जलाशयमा जसरी कुनै तरङ्ग हुँदैन, कुनै छाल हुँदैन, आफू उभियो भने गहिरो पानीमा आफ्नो मूर्ति देखिन्छ, कहीँ तरङ्ग छैन, कहीँ छाल छैन। यस्तो शान्त जीवन हुनुपर्दछ। विभिन्न कुराका लागि आपाधापी, दौडा दौड, यहाँ त्यहाँ, यसको कुनै लाभ छैन। जो परमार्थको मार्गमा हिँड्नेवालाका लागि यो ज्यादा ऐश्वर्यका पछि लाग्नु, मानका पछि लाग्नु यो आवश्यक छैन। त यस प्रकारले यदि हामीले अभ्यास गर्यौं भने प्रकृति पुरुषस्य इह, प्रकृति पुरुषस्य, यो प्रकृति र पुरुषको इह दह्यमाना तु अहिर्निशम, दह्यमाना यिनीहरूको शक्ति दहन हुँदै जान्छ, क्षीण हुँदै जान्छ। यो प्रकृति तु अहर्निशम, रात दिनको हामी आफ्नो पवित्र अभ्यासमा लाग्यौं भने शक्ति क्षीण हुँदै जान्छ। यो द्रष्टालाई, पुरुषलाई मोहित पार्नेवाला अविद्या, मोह, प्रकृति यो कस्तो हुन्छ? तिरोभवित्री, नष्ट भएर जान्छ। क्षीण हुँदा हुँदा नष्ट भएर जान्छ यो मोह, यो अज्ञान। सनकै अग्ने यो निवारणी, सनकै सनै सनै साधन गर्दा गर्दै, साधन गर्दा गर्दै, आफ्ना जीवनमा व्रत नियमको पालन गर्दा गर्दै। हजुरले भन्नुहोला आज एकादशी हो, आज शनिबार हो, मेरो त व्रत हो। यो व्रतमा के नियम लिनुभयो? मैले हिंसा गर्दिन, म मौन रहन्छु, म धेरै बोल्दिन, म क्रोध गर्दिन, क्रोधका द्वारा पनि दोस्राको हिंसा गर्दिन, कुनै वस्तु चोर्दिन, असत्य भाषण गर्दिन, अनि आफ्नो एक तप एक नियममा म दृढ रहन्छु। केही नियम त धारण गर्नुहोस् यो व्रतमा। यदि यस्तो गर्नुभयो, यो पक्का भयो भनेपछि तिरोभवित्री, यो मोह हट्दै जान्छ। सनकै यी साधनहरूका द्वारा, यो साधनका द्वारा अग्ने योनि रिव अरणि, जसरी अरणिमा उत्पन्न हुन्छ अग्नि, अनि आगोबाट त्यो अरणिको पात्र नै डढ्दै जान्छ, नष्ट हुँदै जान्छ, त्यस्तै यो प्रकृति पनि, यो मोह पनि नष्ट हुँदै जान्छ। त हे माता, हे देवहूति, यो संसारमा निष्काम भावले आफ्नो धर्मको पालन गर्दै आफ्नो मन मस्तिष्क हृदय शुद्ध भएपछि लामो समयसम्म, धेरै समयसम्म मेरो कथाहरू सुन्नु, यसबाट जब तीव्र भक्ति बढ्छ, प्रकृति पुरुषको ज्ञान गराउनेवाला, तत्त्व ज्ञान गराउनेवाला यो अनि धेरै दृढ भएको वैराग्य, यम नियम आदि अष्टाङ्ग युक्त यो योग, यसका द्वारा जब यो माया मोह, यो प्रकृति क्षीण हुँदै जान्छ र यसबाट मेरो साक्षात्कार गराउँछ, मलाई नै प्राप्त गराउँछ। 24 नम्बर श्लोकलाई हेरौँ। भुक्त भोगा परित्यक्ता दृष्टदोषा च नित्यशः नेश्वरस्या शुभं धत्ते स्वे महिम्नि स्थितस्य च। अझ प्रकृति यो विभिन्न विषय भोगहरू यसमा हामी आफै रमाउन थाल्यौँ भने फेरि त यो टाढा कसरी होला? यो प्रिय लाग्यो भने कसरी टाढा होला? यसमा गुणहरू देख्यौँ भने यो कसरी टाढा होला? नित्यप्रति दोष देख्नाले यो प्रकृति दोष युक्त छ, यो अविद्या दोष युक्त छ। यस प्रकार सम्झेर या आफूले भोगेर अनुभव गरेर यो त्यागेको यो प्रकृति आफ्ना स्वरूपमा स्थित भएको जो द्रष्टा छ, जो पुरुष छ, त्यसको केही पनि बिगार्न सक्दैन। द्रष्टाको जीवात्माको केही पनि नराम्रो गर्न सक्दैन। यदि हामीले दोष देखेर त्यागिदियौँ भने, अरे यदि होइन यो त राम्रो छ यही चाहियो भनेर हामी यसकै पछि लाग्यौँ, फेरि के गर्नु? भुक्त भोगा, भोग गरेर त्याग गरिसके, परित्यक्ता त्याग गरिएकी यो प्रकृति दृष्टदोषा। सधैँ हामीले के देख्यौँ? नित्यशः सधैँ हामीले के देख्यौँ? दृष्टदोषा, दोष यसमा देख्यौँ। दोषै दोषले भरिएकी यो प्रकृति भोग गरेर, भोग गरिसकेर त्याग गरिएकी, यसले नेश्वरस्य अशुभम धत्ते न ईश्वरस्य अशुभम धत्ते, या ईश्वरस्य अशुभम न धत्ते। ईश्वरको आत्माको अशुभ नराम्रो केही पनि न धत्ते गर्न सक्दैन। किनभने त्यो पुरुष, त्यो आत्मा स्वयं महिम्नि स्थितस्य च, आफ्नो महिमामा, आफ्नो स्वरूपमा, अविकारी स्वरूपमा, निर्विकारी स्वरूपमा त्यो स्थित भएको छ। त्यस्तालाई केही पनि गर्न सक्दैन। यसैमा दुईटा श्लोकलाई हेर्नुहोला। यदा ह्यप्रतिबुद्धस्य प्रस्वापो बह्वनर्थभृत् स एव प्रतिबुद्धस्य न वै मोहाय कल्पते। अच्छा, एउटा व्यक्ति सुतिरहेको छ, सुतिरहेको व्यक्ति छ, स्वप्नमा अनेक दुःखहरू आए, अनेक अनर्थहरू आए, अनि सुतिरहेको बेलामा यो अनेक अनर्थ भएको अनुभव पनि भयो। कसैले पिट्यो, कसैले नराम्रा शब्द भने, चित्त बडा दुख्यो भाइ, स्वप्नमा बहुत दुख्यो। अनि अब एकछिनपछि बिउज्यो। अब बिउजेपछि उसलाई अलिकति स्मृति आयो, ओहो यस्तो यस्तो फलानाले गाली गरिरहेको थियो, फलाना पिटिरहेको थियो, यो चाहिँ मलाई हिर्काउन आयो, इत्यादि इत्यादि। यो सबै कुराहरूलाई जानेर पनि स्वप्नमा भएका अनुभवहरूलाई ज्यादा ध्यान दिँदैन। अरे यो त स्वप्न हो। यथा हि अप्रतिबुद्धस्य, यथा हि जसरी अप्रतिबुद्धस्य आफ्ना ध्यानमा नरहेको निदाएको मानिस अनि सुतेको मानिस कस्तो प्रस्वापो, एकदम गहिरो निद्रामा गयो, सपना आयो। प्रस्वाप सपनामा आएका बेलामा बहु अनर्थभृत, बहु अनर्थभृत, अनेक प्रकारका अनर्थहरू आएर, कष्ट आएर दुख दियो, कटु अनुभव गरायो, चित्त दुख्यो भनौँ न। अनि त्यही निदाएको बेलामा बडा चित्त दुख्यो। स एव त्यही सपना या त्यही व्यक्ति प्रतिबुद्धस्य बिउजेका बेलामा त्यसलाई सम्झेर नवै मोहाय कल्पते, त्यो कुरालाई लिएर मोहित पार्न त्यो कुराले सक्दैन। उसले बुझ्यो यो त सपना थियो। यस्तै यो जगत पनि सपना हो। एवं विदित तत्त्वस्य प्रकृतिर्मयि मानसं युञ्जतो नापकुरुत आत्मा रामस्य कर्हिचे। अब बस यो एउटा उदाहरणलाई हजुरले ध्यानमा दिनुहोस्। सुतेको सपनामा भएको घटनालाई एकछिनपछि बिउजेको अवस्थामा जो सपनामा घटना घट्यो त्यसलाई अर्थ दिँदैन, भइगयो त्यो सपना हो। के भन्छ? यही भन्छ कि भइगयो त्यो सपना हो, हैन? अनि यस्तै जो यो संसारको मोहबाट बिउजिसकेको छ, जसलाई यो संसारका बारेमा, यो प्रकृतिका बारेमा, यो जड चेतनका बारेमा, यहाँका यो तत्त्वादिका बारेमा जसलाई केही ज्ञान भइसकेको छ, अनि जसले भगवानले भन्दै हुनुहुन्छ, कपिलदेव भगवानले भन्नुहुन्छ, जसले ममा मन लगाएको छ, आफ्नै आत्मामा रमण गर्नेवाला यस प्रकारका आत्माराम यस्तो मुनिको, यस्तो साधकको प्रकृतिले केही पनि बिगार्न सक्दैन। त्यो सपनामा देखिएको सपनाले केही बिगार्न सक्छ? बिगार्न सक्दैन। बस त्यस्तै यो संसारमा पनि हो, प्रकृतिले केही पनि बिगार्न सक्दैन। एवं विदित तत्त्वस्य, एवं सपनाको घटनालाई लिएर बिउजेको मानिसका जस्तै यसै प्रकारले विदित तत्त्वस्य, जसले तत्त्व जानिसकेको छ, जसले तत्त्वका बारेमा ज्ञान प्राप्त गरिसकेको छ, जसले प्रकृति र पुरुषको यथार्थ ज्ञान गरेको छ, प्रकृतिले मयि मानसम, म भगवानमा, कपिलले भगवान भन्दै हुनुहुन्छ, हे माता, म परमात्मामा मानसम, जसले आफ्नो मन लगाएको छ, युञ्जतः युक्त गरेको छ, अरे त्यस्तालाई यो प्रकृतिले नापकुरुदे न अपकुरुदे केही गर्न सक्दैन, केही गर्न सक्दैन, छोडिदिनु। त्यसलाई प्रकृतिले मोहित पार्ने हो, मोहित पार्न सक्दैन, किनकि त्यो पुरुष आत्मा रामस्य करिचित, त्यो त आत्मा राम हो। आत्मा राम आफैमा, आफ्नै आत्मामा, आफ्नो दिव्य स्वरूपमा रमाउने वाला हो। आत्मा राम आत्मै रमते इति, आफैमा रमण गर्नेवाला यस प्रकारको त्यस व्यक्तिलाई कसै गरी पनि मोहित पार्न सक्दैन। यदैव मध्यात्मरतः कालेन बहुजन्मना सर्वत्र जात वैराग्य आब्रह्म भुवनान् मुनिः। जब अनेक जन्मसम्म यस प्रकारले आफ्नै चिन्तनमा लीन रहन्छ, आत्मचिन्तनमा लीन रहन्छ, या भनौँ आत्माराम बनिरहन्छ, आफ्नै आत्मामा रमण गर्नेवाला बनिरहन्छ, तब यो यहाँदेखि, यो स्थानदेखि ब्रह्माका लोकसम्मका जति वैभव छन् अब यी मलाई चाहिएनन् भन्नेवाला वैराग्य उत्पन्न हुन्छ। ठिक छ?
मदभक्त यदैव, यदैव यदा एव, अच्छा यदा एवं, एवं यस प्रकारले, यदा जब त्यो मानिस अध्यात्मरतः, अध्यात्मको अर्थ आफ्नै आत्मामा रमण गर्नु, आफ्नै आत्माका बारेमा चिन्तन गर्नु, यो नै म हुँ, यही त अध्यात्म हो। अन्तर हृदयमा रत रहन्छ, सिधा भनौँ आत्मचिन्तन गरिरहन्छ, आत्मसाक्षात्कार गरिरहन्छ। कब भाइ? कालेन बहुजन्मना, कालेन यदि समयसम्म, कति समयसम्म, बहुजन्मना अनेक जन्म बिते पनि या अनेक जन्म बितेपछि जन्मौं जन्मसम्म त्यस्तै रहन्छ, केही फरक पर्दैन, अध्यात्ममा रहन्छ। सर्वत्र जात वैराग्य, सर्वत्र सबै प्रकारका भोग ऐश्वर्य आदिमा जात वैराग्य, जात भने विगत नष्ट भइसकेको छ, वैराग्य जसको यस प्रकारका कस्तो कस्तो आ ब्रह्म भुवनान मुनि, त्यो मुनि, त्यो मननशील विवेकी मानिस कति वैराग्यवान भयो। आ ब्रह्म भुवनान, आ ब्रह्म भुवनान, यहाँदेखि ब्रह्माजीको भुवन पर्यन्त, भुवन माने लोक, यस लोकदेखि ब्रह्माजीको लोकसम्मका सबै सुख सुविधा ऐश्वर्य यो सबैलाई आफ्ना मनले निकालिदियो, मलाई चाहियो पनि होइन, आफ्ना मनले निकालिदियो। यस प्रकारको सर्वत्र जात वैराग्य त्यो मेरो पदलाई प्राप्त गर्दछ। हेर्नुस्, यो वाक्य पूर्ण पछि होला। कस्तो हो त्यो? मदभक्त प्रतिबुद्धार्थो मत प्रसादेन भूयसा निश्रेयसं स्वसंस्थानं कैवल्याख्यं मदाश्रयम्। मदभक्त, त्यो मेरो यस प्रकारको भक्त, त्यो धैर्यवान भक्त जो मेरो कृपाले तत्त्वज्ञान प्राप्त गर्छ, फेरि तत्त्वज्ञानमा निष्णात हुन्छ, आत्मसाक्षात्कार गर्छ, आत्माको अनुभव गर्छ। यस प्रकारले मनमा रहेका सारा संशयहरू त्यसका जाँदै गर्छ, नष्ट भएर जान्छ अनि ममा नै आश्रित रहेको हुन्छ, मेरै आश्रित रहेर मेरा लोकहरूलाई प्राप्त गर्दछ। मदभक्त, मदभक्त त्यो मेरो भक्त। प्रतिबुद्धार्थ, प्रतिबुद्ध अर्थ, प्रतिबुद्ध राम्ररी जानिसकेको छ अर्थलाई, परम तत्त्वलाई, परम तत्त्वलाई राम्ररी जान्नेवाला, आत्मसाक्षात्कार गर्नेवाला, आत्मको अनुभव गर्नेवाला। अनि त्यो कसरी कसरी गर्छ? मत प्रसादेन भूयस, बारम्बार मेरो कृपा प्राप्त भइरहन्छ, मेरा कृपाले यसो गर्छ, मत प्रसादेन, त्यस्ता माथि मेरो कृपाको कमी हुँदैन। निश्रेयसम, निश्रेयस त्यो स्थितिलाई प्राप्त गर्दछ, आनन्दको स्थितिलाई प्राप्त गर्दछ। स्वसंस्थानम, स्वसंस्थानम स्वस्वरूपभूत यो शरीरका अतिरिक्त आफूलाई अनुभव गर्दछ। कैवल्याख्यम, कस्तो हो त्यो? कैवल्य संज्ञक हो, केवल त्यो एक दृष्टा मात्र, तदा द्रष्टु स्वरूपे अवस्थानम, यो अवस्थालाई प्राप्त गर्दछ। फेरि यो शरीर भनेर यसको चिन्तन गर्दैन, यसभन्दा धेरै टाढा पुगिसकेको हुन्छ। के त्यसबेला द्रष्टा आफ्नो स्वरूपको अनुभव गर्दछ। किन अर्को के मदाश्रयम, मेरो आश्रयलाई प्राप्त गरेको या भनौँ मेरै रूपलाई प्राप्त गर्दछ। अब 29वां श्लोक पनि हेरौँ है। प्राप्नोति हाञ्जसा धीरः स्वदृशा छिन्न संशयः यद्गत्वा न निवर्तेत योगी लिङ्गात् विनिर्गमे। जब आफ्नै आत्माको अनुभव भइसकेको हुन्छ, सारा संशय नष्ट भइसकेका हुन्छन्, धैर्यले युक्त भएको, फेरि छटपटी हुँदैन उसमा। मेरो भक्त यही शरीरमा जीवन मुक्त अवस्थालाई प्राप्त हुन्छ, कैवल्य पदलाई प्राप्त हुन्छ। फेरि यस्तो उसको सूक्ष्म शरीर यस्तो अवस्थामा प्राप्त हुन्छ जहाँबाट फर्केर फेरि आउँदैन। प्राप्नोति इह, इह इव, इह भन्नाले इह इव, इह लोके एव, इह शरीरेण एव, यस लोकमा नै, यस शरीरका द्वारा नै प्राप्नोति, प्राप्त गर्दछ। यो प्राप्त गर्नमा त धेरै दुःख होला है, हैन, दुःख हुँदैन। किन? अन्जसा, अन्जसा सहज रूपेण प्राप्यते या सहज रूपेण प्राप्नोति, एकदम सजिलै गरी यसै शरीरमा यसै लोकमा प्राप्त गर्दछ। केलाई माथि शब्द के छ? कैवल्याख्यम मदाश्रयम, कैवल्य नाम गरेको जो मेरो आश्रयवाला स्थान छ, जो मेरो पद छ, त्यसलाई। त्यो कस्तो साधक? धीरः, धैर्यवान, स्वदृशा, स्वदृशा आफूलाई देखिसकेको, अर्थात् आफ्नो स्वस्वरूपको ज्ञान भइसकेको। अरे मनमा अनेक शङ्का भए पो हो, आफूलाई चिन्नेवाला छिन्न संशय, त्यसका मनमा केही संशयहरू छैनन्। यद्गत्वा न निवर्तेत, योगी योगले युक्त भएको, समाधिस्थ भएको, यद्गत्वा जहाँ गएर फेरि फिर्ता आउँदैनन्, यस्तो अवस्थामा त्यो पुग्दछ। कसरी पुग्दछ त्यहाँ? लिङ्गात विनिर्गमे, लिङ्गात, लिङ्ग माने सूक्ष्म शरीरबाट। यो सूक्ष्म शरीर छ, यो स्थूल शरीर होइन, सूक्ष्म शरीरबाट विनिर्गमे, यसबाट विदेहलाई प्राप्त गर्दछ। त्यो विदेह यो शरीरबाट अलग भएको हुन्छ। जीवन मुक्तको अवस्थामा प्राप्त गर्नेवाला वर्णन यहाँनिर यो गरिएको हो। यसैलाई बताइयो, यदा न योगो पचिता सुचेतो माया सुसिद्धस्य विसज्जतेऽङ्ग अनन्य हेतु स्वथमे गति स्यात् आत्यन्तिकी यत्र न मृत्युहास। यो कहिले श्लोकको लयमा पढ्दाखेरि ह्रस्व दीर्घ भएर जान्छ। त्यो लयमा पढ्दाखेरिको, यो भावमा पढ्दाखेरिको त्यही अनुसारले नसम्झनु होला। जसरी अहिले मैले भने अनन्य हेतु, त यहाँनिर तु दीर्घ छैन, ह्रस्व छ। अनन्य हेतु स्वथ मे गति स्यात्। कहिले यसो भएमा विचार गर्नुहोला। त यहाँनिर कि हे माता, योगीको चित्त यदि एउटा कुरा हजुरलाई मैले भनौँ, जब जब योगीले योग गर्दछ, योग गर्दा गर्दै अनेक प्रकारका लाभ प्राप्त गर्दछ। हजुरलाई आहा यस्तो योगी भन्दैनन्, हजुर त ठुला सिद्ध पुरुष भन्दैनन्, तर एउटा कुरा याद राख्नुहोला, आफूलाई ठुलो बनाउनु छैन, मानवाला बनाउनु छैन, सिद्ध पुरुष बनाउनु छैन। यदि सिद्ध पुरुष भनिनुमा भनाउनुमा लाग्नुभयो भने तपाईको योग साधना गयो। योगीको चित्त योग साधनाका द्वारा बढिएको यो जो अणिमादि सिद्धिहरूमा यदि फस्यो भने त्यसको पतन हुन्छ, याद राख्नुहोला। सिद्धिमा पतन हुन्छ, तर जो सच्चा योगी हो धेरै मान ज्ञान ध्यान इत्यादिमा ज्यादामा फस्दैन। ज्यादा मान बडप्पन संसारमा देखिनु चिनिनु मानिनु अनेक दारा बहुमान्य यसो म हौ। यदि कसैले कहीँ गर्छ भने यो फसेको व्यक्ति हो भनेर बुझ्नु होला। त्यसैले मानादिमा नफस्नु। अनि जसले फसेन, जो त्यसबेला धैर्य बन्यो, त्यसले मेरो पदलाई प्राप्त गर्दछ। फेरि यस्तो स्थानमा पुग्दछ जहाँ मृत्युले पनि केही गर्न सक्दैन। यदा न योगो पचिता सुचेतो, यदा न योग उपचितासु, योगले युक्त भएको यदा जुन बेलामा, जब योगले युक्त हुन्छ नि, योगले युक्त भएपछि त अनेक प्रकारका भाव प्रकट हुन्छ। बस्दा बस्दै यहीँबाट टाढाको वस्तु देखिन थाल्छ, बस्दा बस्दै यहाँबाट अर्काका मनका कुराहरू आफ्ना हृदयमा खेल्न थाल्छन्। तर आफू त्यसमा फस्ने होइन। यदा जब योग उपचितासु, योगमा उत्पन्न भएका योगका फलरूप मानिनेवाला यो चेतः, यो चित्तमा मायासु सिद्धस्य न विसज्जते अङ्ग अङ्ग, हे प्रशंसनीय हे माता, मायासु धेरै प्रकारको मैले यो जाने, अब त म यति जान्न थाले यस प्रकारको, फेरि मान्छे के गर्छ, छोटकरीमा भनेर फेरि धन ऐश्वर्य आदि कमाउनुमा लाग्छ। मायासु अणिमा महिमा, यी सब पनि माया हुन्, यी सिद्धिहरू माया हुन्। यी मायामा धीर योगी सिद्धस्य सिद्ध योगी जन न विसज्जते, यसमा अल्झिँदैन भाइ, यसमा लिप्त हुँदैन। मैले यहाँ यो भन्न सक्छु, मलाई यस्तो अनुभव भयो योग गर्दा गर्दै, यो त छोटा यो छुट भैयावालाका कुराहरू, यसबाट बस्नु पर्दछ। अनन्य हेतु स्वथ मे गति स्यात्, अनन्य हेतु स्वथ, अनन्य हेतुसु अथ अनन्य हेतुसु योगबाट जो प्राप्त भयो ती सिद्धिहरूमा नफस्नु। यदि फसेन मे गति स्यात्, फेरि मेरो गति हुन्छ, मेरो गतिलाई प्राप्त गर्दछ। गति भन्नाले मेरै स्वरूपलाई, मेरै पदलाई, मेरै स्थानलाई, मेरै धामले, यानि कि मेरो सामीप्यता हुन्छ। कस्तो सामीप्यता? आत्यन्तिकी, आत्यन्तिकी एकदमै अत्यन्त रूप, परम पुरुषार्थ रूप। अनि जहाँ पुगेपछि यत्र न मृत्युहासः, जहाँ मृत्युको केही ताकत चल्दैन, जहाँ मृत्युले केही बिगार्न सक्दैन। यहाँ भन्छन् नि, त्यहाँ पुगेपछि मृत्युको दाल पनि गल्दैन, केही गर्न सक्दैन। त माता, जुन समयमा सिद्ध योगीहरूको चित्त योगको फलरूप मानिनेवाला अणिमा, महिमा, गरिमा यी आदि सिद्धिहरूमा अल्झिँदैन, त्यसभन्दा पनि माथि उठ्छन्, त्यस समयमा त्यो सिद्ध व्यक्ति परम पुरुषार्थ रूप मेरो स्वरूपलाई प्राप्त गर्दछ, जहाँ मृत्युको केही ताकत चल्दैन। श्रीमद्भागवते जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां तृतीय स्कन्धे कापिलोपाख्याने सप्तविंश पारायणः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्णाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। अथ अष्टाविंशोऽध्यायः। ल, अब हामीले श्रीमद्भागवतको तेस्रो स्कन्धका 27वटा अध्यायलाई पूरा गर्न सफल भयौँ। आज यस पवित्र दिनमा 28औं अध्यायलाई प्रारम्भ गर्दछौँ। अष्टविंशः अध्यायः। अष्टविंशः, 8 र 20 28, 28लाई के भनियो? अष्टविंश। आज यो पवित्र दिन। अब यहाँनिर भगवानले माता देवहूतिलाई अष्टाङ्ग योगका बारेमा बताउनु भएको छ। पतञ्जलि महाराजका सूत्रमा अहिंसा, सत्यमस्तेय, ब्रह्मचर्य, अपरिग्रह, शौच, सन्तोष, तपस्वाध्याय, ईश्वर प्रणिधानानि, यम नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। माथि बताइएका जो यम र नियम, यसको केही विस्तार हुन सक्छ, तर 8 अङ्ग त उनै हुन्। यम नियम फरक हुन सक्छ, यम नियममा केही कुरा यहाँ थपेको हुन सक्छ। यसलाई हेरौँ। हजुरहरूका लागि पनि मलाई यस्तो लाग्यो कि यो अष्टाङ्ग योगको यो कक्षा यो ज्यादै लाभदायक छ, त आजका पवित्र दिनमा यसलाई प्रारम्भ पनि गर्नुपर्छ। त प्रारम्भ गरौँ। श्री भगवानुवाच योगस्य लक्षणं वक्ष्ये सबीजस्य नृपात्मजे मनो येनैव विधिना प्रसन्नं याति सत्पथम्। हे माता, यहाँ नृपात्मज भनेको छ। हे राजकुमारी, हे माता, किनकि स्वयं मनुकी पुत्री हुन् माताजी। माताजीलाई एकदम ठुलो सम्बोधन गर्नुभयो, हे राजपुत्री, हे माता, अब म हजुरलाई योगका लक्षण भन्छु, तर एउटा चिज फरक छ। यहाँनिर सबीज भनेको छ है। सबीज भन्नाले योगको लक्षण त म भन्छु, ध्यान गर त म भन्छु ध्यानमा पुगेपछि, तर ध्यान कसको गर्नु हो, ध्यान कसरी गर्नु हो, यो पनि कुरा मैले बताउँछु। त्यसैले यो सबीज लक्षण हो। योगका अङ्गहरूका लक्षण मैले बताउँछु, तर सबीज लक्षण बताउँछु। ध्येय के हो, ध्येयका बारेमा पनि बताउँछु। ध्येय ध्यान गर्ने योग, जसबाट चित्त शुद्ध भएर, चित्त प्रसन्न भएर परमात्माको मार्गमा लागोस्। यो सबै हामी किन गरिरहेका छौँ? कि हाम्रो चित्त परमात्माका मार्गमा लागोस्। कसरी लागोस्? यो सब गर्नुका पछाडिको कारण के हो? हाम्रो मन परमात्माको मार्गमा सजिलै लागोस्, के धेरै ज्यादा लगाउनु नपरोस्, ज्यादा चिप्काउनु नपरोस्, सजिलै सहज भावले परमात्माका भावमा मन लागोस्। हे प्रभु, हे माता, यस प्रकारको मैले योगको लक्षण भन्छु। श्रीभगवानुवाच, श्री भगवान भन्नुहुन्छ, भगवान कपिल देवले भन्दै हुनुहुन्छ, योगस्य लक्षणं वक्ष्ये। योगस्य, हे माता, म योगका लक्षणहरू वक्ष्ये भन्दछु। अब म योगका लक्षण भन्न गइरहेको छु, तर एउटा कुरा छ, कस्तो योगको लक्षण? सबीजस्य, बीजले युक्त भएको, बीज भन्छ गूढ मन्त्र, आलम्बनले युक्त। आधार के गर्ने? बालकलाई हिँड त भनिदियो है, बालकलाई हिँड त भनिदियो, तर माथि आश्रय छैन। त्यसै बेला पिताले आफ्नो औँलो दिनुहुन्छ अनि बालकले औँलो समातेर अगाडि बढ्न सिक्छ। यस्तै आधार हो यो बीज। यहाँ भगवानको ध्यान यसरी गर्नु, यो के हो भन्नुहोस् त? आधार। हामी यसका आधारमा सजिलै अगाडि बढ्न सक्छौँ। आधार भएपछि बढ्न सकिन्छ है। त्यसैले यस्तो आधार सहितको यो योगको लक्षण मैले भन्दछु। सबीजस्य, बीजले युक्त भएको, नृपात्मज, नृपात्मज, नृप आत्मजा, हे राजाकी पुत्री, हे माता, हे देवहूति, सबीज योगको लक्षण भन्दछु। मनो येनैव विधिना, मनो मनः मन, येन एव विधिना, येन एव जुन, येन यही या जुन, एव यसका द्वारा नै, विधिना विधिका द्वारा नै, प्रसन्नम याति सद्वतम, मन प्रसन्न हुन्छ। पहिलो के हो? मन प्रसन्न हुन्छ। दोस्रो कुरा सतपथम याति, राम्रो मार्गमा हिँड्छ। मन प्रसन्न हुनु, नराम्रो मार्गमा जानु, मन प्रसन्न हुनु, सतमार्गमा जानु, सद्धर्ममा प्रवृत्त हुनु। सतमार्ग के हो? परमात्मा प्राप्तिको मार्गमा हिँड्नु, प्रवृत्त हुनु। यो दुईटा काम गराउँछ। दुईटा कामलाई याद गर्नुहोस् त। एक, मन प्रसन्न हुन्छ, ठिक। दोस्रो, परमात्माका मार्गमा प्रशस्त हुन्छ, अगाडि बढ्छ। दुईटा कुरा भए। मन प्रसन्न भएपछि परमात्माका मार्गमा अगाडि बढिन्छ। जो यो योगको मार्ग मैले बताइरहेको छु, यसले तिम्रो मन कहिले पनि खिन्न हुँदैन माता, अनि सधैँ परमात्मा प्राप्तिका मार्गमा अगाडि बढ्नुहुन्छ। अच्छा, अब एक एक शब्दमा धेरै व्याख्याहरू छन् है, राम्ररी हामी यसको अध्ययन गरौँ भन्ने मलाई लाग्दैछ। मलाई लाग्छ कि हजुरहरूले पनि यही सोच्दै हुनुहुन्छ होला कि यसको राम्ररी अध्ययन गरियोस्। अब यहाँबाट म भन्छु भनेर भगवानले भन्नुभएको छ, त भन्नलाई प्रतीक्षा गरौँ है। आजको स्वाध्याय ठिक ठिक समय हुँदैछ, यही रोकौँ, के भन्नुहुन्छ? श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। आजको स्वाध्यायबाट यही विराम लियौँ। हजुरहरूको दिन शुभ रहोस्।